तपाईँहरूकै के कसको यो कसले चाहिँ कोअर्डिनेसन गरेको यो चाहिँ?
होइन, के भन्नु? यो चाहिँ तपाईँको हङकङबाट चाहिँ मालिकराम राई, किन्दर राई अनि तिलविक्रम राई र लक्ष्मी राईको नेतृत्वमा उहाँहरूले पठाउनु भएको छ हङकङको पैसा चाहिँ।
नेपालबाट
नेपालको पैसा त यहीँ हामी अहिले हामी जम्मा यहाँ भएकोले नै यहाँ सहयोग गरेको छौँ।
हजुर, अहिले भोजपुर हो, हाल चाहिँ बसाइ यतै हो।
शिवकुमार
श्रीकुमार।
एकछिन वेट गर्नु।
श्रीमान होइन उहाँको तपाईँ?
हजुर।
पहिलादेखिको भनौँ न, कसरी सुरु भयो अनि के भयो, अहिले कहाँ पुगेको छ, के भइरहेछ होइन, कस्तो
उहाँको अवस्थाको बारेमा भन्नु सुरु।
फर्स्टदेखि लिएर
अवस्था छ, सबै भन्नुहोस् न राखेर।
खासमा भन्नुपर्दा फर्स्टमा चाहिँ हाम्रो चाहिँ यो बच्चाको अपरेसन गरेको यो दिक्तेल बजारमै भनौँ न, अब जिल्ला स्वास्थ्य चौकी कार्यालयमै भनौँ। अनि उहाँबाट अपरेसन पछाडि चाहिँ यो पिसाब रोकिएको, पिसाब रोकेपछि हामीले खासमा उहाँहरू पठाउनु भयो, काठमाडौँ लानु कि त धरान लानु भन्नुभयो। त्यस पछाडि हामीले काठमाडौँ ल्यायौँ। अनि त्यस पछाडि उता धेरैवटा हस्पिटलमा त्यो गर्नु सक्नु भएन, उपचार गर्नु सक्नु भएन। त्यसपछि यहाँनिर यो कलङ्की भनौँ, यो सिधा पाइला हस्पिटल, शुभेच्छा हस्पिटलमा राखियो एक महिना आइसीमा। त्यहाँबाट चाहिँ अहिले चाहिँ हामी यहाँ यो भक्तपुर दुधपाटी भनौँ न, भक्तपुर जिल्लैमा भनौँ न, त्यहाँनिर अहिले उपचारको क्रममा चाहिँ अहिले उपचार गरिराखेको छ। अनि अहिले बिरामीको चाहिँ अहिले ट्रान्सप्लान्ट गर्ने प्रोसेसमा आइराखेको छ अहिले चाहिँ। अनि अब यो ट्रान्सप्लान्टको अस्ति नै भइसक्ने हो हाम्रो ट्रान्सप्लान्ट। खासमा यो हाम्रो चाहिँ पेरेन्ट्सेस भन्छ, पेरेन्ट्सेस भनेको चाहिँ हाम्रो पार्टनर चाहिँ यता पोखराको हुनुहुन्छ, गुरुङ हुनुहुन्छ, गुरुङ दिदीहरू। अनि मेरो आमाले चाहिँ उहाँलाई दिनुहुने त गुरुङ दिदीलाई, गुरुङ दिदीको आमाले चाहिँ मेरो वाइफलाई दिने हो। अनि त्यही भएर अस्ति नै उहाँको चाहिँ अलिकति अक्सिजन कमको कारणले गर्दाखेरि अहिलेसम्म रोकिएको हो। न यतिखेर अपरेसन भएको हुने 1.5 महिना चाहिँ भइसक्थ्यो। अनि त्यसै कारणले गर्दाखेरि अहिलेसम्म भएकै छैन भनौँ न। अब हुने कुरा छ लगभग अब त्यस्तै 7-10 दिनमा हुने कुरा चाहिँ छ। अब हुन्छ।
पैसाहरू कति कलेक्सन भयो, कति बाँकी छ कि अझै होइन?
हजुर, पैसाहरू त लगभग कलेक्सन त भयो भन्नुपर्छ।
पुगिसक्यो होइन?
हजुर, त्यो खासै पुग्नु त पुगेको छैन, त्यही पनि भनेअनुसार चाहिँ पुगेको चाहिँ छैन। तर अहिलेसम्म लगभग मेरो हातमा परेको के मैले यो पहिलेतिर आएको पनि भन्दा हुन्छ
त्यो टोटल अहिलेसम्म कति हो पऱ्यो भन्नु, जम्मा कति भयो भन्नु?
अलिक थाहा भएकोसम्म भन्नु न।
टोटल अहिलेसम्म टोटल लगभग अहिले यहाँनिर
हजुर।
यहाँको भए परेन, योभन्दा अगाडिको
उठेकोसम्म
त्योभन्दा अगाडिको
भन्नु
योभन्दा अगाडिको हजुर 5 लाख भयो।
5 लाख।
5 लाख चाहिँ हजुर मेरो हातमा परिसक्यो।
कहाँ कहाँबाट आएको?
कति लाख लाग्ने अरे मलाई?
हजुर, उहाँलाई 8-10 लाख लाग्ने हो उपचार क्रममा।
9 लाख लाग्ने है।
अनि त्यहाँ पछाडि पनि मेडिसिन चाहिँ अब बाँचुन्जेलै खानुपर्ने हुन्छ।
कति वर्ष हुनुहुन्छ अहिले?
म 20, हजुर 20 हो, म 20, ए म 23 हो।
20 वर्ष।
बालबच्चा कतिजना हुनुहुन्छ?
बालबच्चा एउटा हो, उता छोरी उता इटहरीतिर दिदीले राख्नुभएको छ।
एउटा छोरा कि छोरी? कति वर्षको?
15 महिना बिरामी भएको पनि 15 महिनै लाग्यो, बच्चा पनि 15 महिनाको भयो।
ए बिरामी सँगसँगै
ट्रान्सप्लान्ट चाहिँ यहीँ हुने, भक्तपुरै हुने भनेको छ,
हजुर, ट्रान्सप्लान्ट यही दुधपाटी भक्तपुरमै हुने हो। त्यसैमा डायलिसिस पनि गरिराखेको छ।
सजिलै भयो
अहिले हप्ताको 2 चोटि डायलिसिस गरिराखेको छौँ।
मानव अङ्ग प्रत्यारोपण भन्छ होइन।
हजुर, मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुर दुधपाटी भन्छ। मैले उपचार गर्ने हस्पिटल चाहिँ।
एकचोटि त्यो के अरे डायलिसिस गर्दा कति पैसा लाग्छ?
अहिले त परेसक त्यति लाग्दैन, मेडिसिन चढाउनु पर्छ अनि हजुर, अनि सुई लाउनुपर्छ।
निःशुल्क छ।
सुई चाहिँ त्यस्तै 6000 ml को लाइन्छ। खासमा अहिले त्यही मेडिसिन खानुहरू लाग्छ। पहिले चाहिँ धेरै नै फ्याल्ने पैसा चाहिँ भनौँ, अहिलेसम्म लगभग 24 लाख चाहिँ सकिसक्यो हजुर अहिलेसम्म भनौँ न।
अहिलेसम्म।
अब अझै ट्रान्सप्लान्ट भएको छैन, अब ट्रान्सप्लान्ट गर्नुको लागि पनि चाहिन्छ। अनि त्यस्तै
अनि यो 24 लाख रुपियाँ चाहिँ कसरी सङ्कलन गर्नुभयो?
24 लाख,
आफ्नै पारिवारिक?
यो 24 लाख भनेको हजुर आफ्नै पारिवारिकबाट 0.5%, ससुरालीबाट 0.5%, अनि हल्का गाउँघरको दाजुभाइहरू हुनुहुन्छ बाहिरतिर, उहाँबाट पनि सङ्कलन गरिदिनु भएको थियो पहिले पनि, सङ्कलन पनि गर्नुभएको थियो पहिले पनि।
सङ्कलन कि ऋण?
हल्का भनौँ न इमर्जेन्सीमा यो आइसियुमा राख्दाखेरि इमर्जेन्सीमा पठाउनु भएको थियो त्यतिखेर चाहिँ
ए ए
40 लाख रुपियाँ भयो 24 लाख
जति लगभग 1-1.5 लाख जति बाहिरबाट। अनि उता इजरायलबाट धेरै सपोर्ट गर्नुभएको छ दिदी भनौँ न, मेरो जेठी सासू, उहाँले पठाउनु भयो लगभग अहिलेसम्म उहाँले नि लगभग गर्नुभयो होला 2.5-3 लाख त उहाँकै नाममा भनौँ न।
ए ए
त्यो भनेको चाहिँ 5 लाखभित्र बाहिर।
उहाँले त्यो भनेको 5 लाखभित्र होइन, पहिलेको
पहिले
पहिला पहिला
कुरा गरेको, त्यहाँ पछाडि चाहिँ अहिले 5 लाख भनौँ न। यो जहिले पनि हजुर ट्रान्सप्लान्टको प्रोसेस चाले, त्यस पछाडि चाहिँ 5 लाख चाहिँ हात परिसकेको अहिलेसम्म।
ट्रान्सप्लान्टको लागि चाहिँ 5 लाख जम्मा भयो।
अब अहिलेको त हजुर सुनिहाल्नु सबैले।
3,65,000
पर्सनल्ली त्यसको मतलब यत्रो ठुलो खर्च हुँदाखेरि पनि तपाईँलाई ऋण सिन त यस्तो केही छ?
हजुर ऋण सिन छ हल्का। हजुर
हल्का भनेको चाहिँ त्यो पनि अलिकति भन्नु न, कस्तो कति
अहिलेसम्म ऋण मलाई लगभग 3.5 जति छ ऋण चाहिँ।
तिर्नै पर्ने ऋण चाहिँ।
हजुर, तिर्नुपर्ने ऋणहरू। नभए अरू चाहिँ सबै दाजुभाइ यता ससुरालीबाट अनि यता नाना दिदीहरूबाट हजुर राम्रै सहयोग आएको भन्नुपर्छ, सबैको साथ सहयोग पाइयो
राम्रै सहयोग आएको धन्यवाद दिनुपर्ने रहेछ।
धन्यवाद।
तपाईँ आफू चाहिँ के गर्नुहुन्छ पेसा?
हजुर सबैलाई। हजुर म अहिले खासै केही पनि गर्दिनँ। म पहिले एकचोटि बाहिर गएर आएको कतार भनौँ 33 महिना बसेँ, अनि त्यस पछाडि आएर बिहे भएको थियो।
ए हजुर।
बिहे भएर
जस्तो अब उहाँ त बोल्नु सक्नुहुन्न होला होइन, यति धेरै सहयोग आएको छ होइन, तपाईँ उहाँको श्रीमान हुनुहुन्छ, के भन्नुहुन्छ त्यो सहयोग गर्ने मान्छेहरूलाई?
हजुर हजुर उहाँहरूलाई सम्पूर्णलाई म धेरै धेरै आत्मादेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूको साथ सहयोगले म यो अवस्थासम्म आइपुगेँ। उहाँहरूलाई म र मेरो वाइफकै तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूले।
हस्, हस्।
हस्, धन्यवाद बिरामीको श्रीमान श्री कुमार राईज्यू। अब हामी सबैको तर्फबाट बिरामीलाई स्वास्थ्य लाभको कामना सहितको मन्तव्य राखिदिनुको लागि र कार्यको प्रमुख अतिथि माननीय विशाल भट्टराईज्यूलाई म आग्रह गर्न चाहन्छु।
धन्यवाद यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न राजनीतिक, सामाजिक, त्यसै गरी प्राध्यापन लगायत विभिन्न पेसामा आबद्ध रहनुभएका व्यक्तित्वहरू, हाम्रो सोलमा माइती भएर भोजपुर घर हुने बिरामी ध्रुव राई, त्यसै गरी यो सङ्कलनको महाअभियानमा संलग्न हुने सम्पूर्ण महानुभावहरू, घर परिवार, आफन्त र मिडियाका साथीहरू, सर्वप्रथम म यहाँहरू सबैलाई हार्दिक नमस्कार, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी एउटा असाध्यै महत्त्वपूर्ण एउटा मानवीय कार्यमा संलग्न भएका छौँ, उपस्थित छौँ। हामी नेपालीहरूको जीवनस्तर कमजोर छ, तर यही चिजले हामी अहिलेसम्म टिकेका छौँ कि हामीसँग मानवता चाहिँ असाध्यै ठुलो छ। नेपालीहरूसँग भएको यो मानवीय भावना नै अरूले पनि अनुकरण गर्न लायक, अरूले सिक्न लायक र वास्तवमा विश्वमै एउटा चाहिँ अनुकरणीय छ। त्यसको एउटा असाध्यै राम्रो ज्वलन्त उदाहरण आजको यो सङ्कलन अभियान हो जस्तो मलाई लाग्छ। अहिले लामो विवरण यहाँ जो प्रस्तुत भयो त्यो मान्छेहरूलाई आफ्नो पैसा कसैलाई पनि उब्रेको हुँदैन, आफूलाई पुगेर मान्छेले अरूलाई दिने होइन, आफ्नो छाक कटाएर दुःख गरेर असाध्यै मेहनतपूर्वक कमाएको सम्पत्ति अरूलाई जुन मानवीय भावनाका साथ हामी प्रदान गर्छौँ त्यो एकदमै महत्त्वपूर्ण नेपालीहरूको विशेषता हो। त्यो आज पनि यहाँ झल्किएको छ। एउटा सानो उमेरमै साँच्चै भन्ने हो भने भर्खर बिहा गर्ने, अब भर्खर उमेर हुँदै गरेको हो। हाम्रो चाहिँ नियम कानुनले पनि भन्छ 20 वर्षपछि बिहा गरौँ भन्छ, अझ 20 भन्दा अगाडि त बच्चा जन्माउने कुरा चाहिँ साँच्चै भन्दाखेरि स्वास्थ्यको हिसाबले पनि वर्जित नै भन्छ। तर पनि अब हाम्रो संस्कार संस्कृति विभिन्न कारणले गर्दा अलिकति छिटो बिहा भएको रहेछ। र यसबाट एउटा हामीले पाठ चाहिँ के सिक्नुपर्छ भने झन्डै झन्डै 18 वर्षको उमेरमै उहाँको अब चाहिँ बच्चा भएको देखिन्छ। बच्चा जन्मिनुसँगै यो बिरामीको सुरुवात भएको रहेछ। त्यसबाट चाहिँ हामीले एउटा समाजलाई शिक्षा चाहिँ दिनुपर्छ, उमेर नपुगिकन बच्चा नजन्माउँ, बिहा पनि नगरौँ, बच्चा पनि नजन्माउँ भन्ने शिक्षा चाहिँ यसबाट हामीले अलिकति फैलाउन सक्यौँ भने भविष्यमा राम्रो हुन्छ। जे होस्, यो एउटा असाध्यै ठुलो उच्च मानवीय भावना आज हामीले यहाँ चाहिँ व्यक्त भएको पाएका छौँ। विदेश बस्ने नेपालीहरू, हामी यहीँ बस्ने नेपालीहरू, जिल्लावासीहरू, छिमेकीहरू, हामी सबैको सहयोगले उहाँको जीवन बचाउन हामी अवश्य पनि सफल हुनेछौँ। जुन स्टेजमा अहिले उहाँ हुनुहुन्छ अवश्य पनि उहाँको जीवन बच्नेछ। मसँग थुप्रै उदाहरणहरू, तपाईँहरूसँग पनि थुप्रै उदाहरण छन्। यही प्रकृतिको बिरामीले आक्रान्त भएका थुप्रै खोटाङ्गीहरू, थुप्रै अरू जिल्लावासीहरूलाई पनि हामीले बचाएका छौँ। म परशु लिम्बूलाई सम्झिन्छु धितुङको, अब यहाँ एकजना धितुङको साथी पनि आउनु भएको छ, उहाँलाई पनि थाहा छ, झन्डै 10 वर्षभन्दा बढी भइसक्यो। उहाँ एकदमै बुलेट मोटरसाइकल चढेर अहिले पनि गाउँको त्यो हिलो अप्ठ्यारो बाटोमा सानो एउटा छोरा छ, श्रीमती, तिनजनालाई राखेर पनि गाउँ डुलिराखेको म बेला बेलामा देख्छु, किडनी ट्रान्सप्लान्ट गरेपछि पनि। अब अरू धेरै उदाहरणै भन्नु पर्दैन, हाम्रै अहिलेको बहालवाला प्रधानमन्त्री केपी ओली आफै 12 वर्ष जति भयो उहाँको किडनी ट्रान्सप्लान्ट गरेको, उहाँ अहिले पनि अब चाहिँ सकुशल नै काममा हुनुहुन्छ। काममा हुनुहुन्छ मात्रै होइन, अब आलोचना विविध छन्, तथापि पनि राति 2 बजेसम्म खटेर फेरि 5 बजे उठेर काममा खट्न सक्ने त्यो क्षमता उहाँले अहिले देखाइरहनु भएको छ भने अरू थुप्रै त्यस्ता बिरामीहरूको उदाहरण दिन सकिन्छ। त्यस कारणले किडनी ट्रान्सप्लान्ट चाहिँ अबको अहिलेको आधुनिक प्रविधिले चाहिँ यसलाई सजिलो र सरल पनि बनाइदिएको छ। त्यस कारणले गर्दा हामी सबै निर्ढुक्कका साथ भन्न सक्छौँ उहाँको जीवन चाहिँ पूर्ववत अवस्थामै उहाँ रहन सक्नुहुन्छ, पहिलेकै जस्तो हुन सक्नुहुन्छ। अब यसमा मैले त धेरै ठुलो सहयोग गर्न सकिनँ। अब हुन त इन्डिभिजुअल एउटा व्यक्तिको रूपमा मात्रै मलाई जोड्दाखेरि त माननीयले खास सहयोगै गरेन भन्ने पनि अर्थ लाग्न सक्छ। तर म यहाँबाट फुत्त निक्लिने बित्तिकै मलाई मेरो अहिले फोन अफ छ, अर्को एउटा यही प्रकृतिको बिरामीको फोन एकै घन्टामा अर्को आउन सक्छ र त्यहाँ मैले पुगिदिनुपर्छ भन्ने यहाँहरूले बाध्यता पक्कै बुझ्नुहुन्छ। खोटाङमा 2 लाख त खोटाङमै बसेको जनसङ्ख्या छ, काठमाडौँतिर बसेको झन्डै 50,000 छ र अरू ठाउँमा बसेको पनि छ। त्यो कुनै न कुनै रूपमा हामीसँग जोडिन आउँछ, यहाँहरू सबैलाई थाहा छ। त्यसो भएको हुनाले प्रत्येक अस्पतालमा, प्रत्येक ठाउँमा, प्रत्येक गाउँको, प्रत्येक टोलको बिरामी कहाँ पुग्नुपर्ने र कुनै न कुनै सहयोग गर्नुपर्ने बाध्यता छ। मैले बेला बेलामा भन्ने पनि गरेको छु, राजनीति गर्ने मान्छेहरूप्रति मान्छेहरूको थुप्रै अविश्वास आशंकाहरू छन्, त्यो हामीले बनाइदिएको हो। फेरि त्यो कसैले जबरजस्त जनताले आशंका गरेको पनि होइन, त्यो हामीले वातावरण बनाइदिएको कारणले आशंका छन्। त्यसकारण त्यो दायाँ बायाँ हात चलाउने मान्छेहरूका लागि चाहिँ यो सहयोग ठुलो कुरो होइन, तर म जस्तो मान्छेको लागि चाहिँ यो दैनन्दिन विभिन्न ठाउँमा गर्नुपर्ने सहयोग र हामीलाई राज्यले दिने गरेको सानो तलबबाट कटाएर दिनुपर्ने सहयोग चाहिँ यो पनि मैले आफूलाई चाहिँ ठुलै ठान्ने गरेको छु। अब अरू दायाँ बायाँ खेलोमेलो गर्ने मान्छेहरूका लागि चाहिँ यो असाध्यै सानो हो। मैले आफूलाई चाहिँ ठुलै मानेको छु। अरू विभिन्न काममा पनि हामी साथ सहयोग गर्ने गर्छौँ। तर आगामी सरकारले अहिले डायलिसिस निःशुल्क गर्दै गरेको छ। ट्रान्सप्लान्ट पछि पनि अलिक कष्टसाध्य बिरामीको हकमा चाहिँ अलिकति सहयोग पनि राज्यले गर्छ। स्थानीय सरकारबाट सिफारिस ल्याएर, जिल्ला प्रशासनबाट सिफारिस ल्याएर उपचार गर्दै गरेको अस्पतालमा पेपर बुझाएपछि 1 देखि 1.5 लाख रुपियाँ त्यहाँबाट छुट पनि हुन्छ। त्यो चाहिँ त्यहीँ छुट दिन्छ, क्यास दिँदैन सरकारले। त्यो पनि एउटा सहयोग हुनेछ। त्यसबाहेक पनि अरू कुरामा साथ सहयोग गर्ने कुरामा म तपाईँहरूको साथमै छु। मैले कहीँ बोल्नु पर्यो, उपस्थित भएर भनिदिनु पर्यो, त्यस्तो ठाउँ रह्यो भने म सधैँभरि साथमा छु भनेर म बिरामीलाई पनि आश्वस्त गर्न चाहन्छु। र यहाँहरू सबै जो यसमा संलग्न हुनुभयो, यो असाध्यै ठुलो अभियानमा संलग्न हुनुभयो, यसको नेतृत्व गर्नुभयो, धेरै समय यसमा व्यतीत गर्नुभयो, समय खर्चिनुभयो, पैसा पनि खर्चिनुभयो, यहाँहरू सबैलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई पनि बिरामीलाई यो हस्तान्तरण गर्ने यो एउटा अवसरमा उपस्थित गराएर बिरामीको अवस्थाको बारेमा जानकारी लिने जुन एउटा अवसर सिर्जना गरिदिनु भयो, त्यसका लागि तपाईँहरू सबैलाई, आयोजक साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यति भन्दै हाम्रो बिरामी ध्रुव राई जो सानै उमेरमा यो यस्तो एउटा चाहिँ बिरामीबाट आक्रान्त हुनुभयो, तथापि पनि यो उपचार असम्भव बिरामी होइन, यो सम्भव बिरामी हो। हामी उपचारबाट उहाँलाई ठिक पार्न सक्छौँ। तर पनि अन्तर्हृदयदेखि र तपाईँहरू सबै उपस्थितको तर्फबाट, सिङ्गो जिल्लावासीहरूको तर्फबाट, आफन्त नातागोता सबैको तर्फबाट म उहाँको शीघ्रातिशीघ्र स्वास्थ्य लाभ होस् भनेर शुभकामना पनि दिन चाहन्छु। स्वास्थ्य लाभ भइसकेपछि फेरि पनि तपाईँ हामी भेटेर फेरि एकचोटि खुसी साटासाट गरौँला। यति भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु।
हवस्, धन्यवाद माननीय। उपस्थित महानुभावहरू, हामी सबैको तर्फबाट बिरामी ध्रुवकला राईको छिटो स्वास्थ्य सुधार रहोस् भन्ने कामनासहित यो आज कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी गराउन चाहन्छु। 95 रुपियाँ टोटल राशि जम्मा भएको छ। यो सहयोग चाहिँ बिरामी ध्रुवकला राईलाई हस्तान्तरण गरिदिनुको लागि नेकपाका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा माननीय विशाल भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्छु।
दिने।
ध्रुवकला बहिनी
अगाडि नजानु न प्लिज। ल
नविक्रम राई पछाडिबाट फोटो खिचिदिनु होला।
यता रमेशजी, त्यो मेरोबाट पनि गर्नु दिने।
तपाईँहरू एकछिन यता साइड लाग्नु न।
यसमा लिस्ट छ होइन बहिनी, अहिले पछि आएको तपाईँको फेरि हामीले नेपालको सहयोग पनि छ, यो राखेर मजाले यसलाई फाइनल गरेर राख्नुभयो राम्रो हुन्छ। उहाँ चाहिँ श्रीमान त्यो तपाईँले बुझ्नु होला, यो हङकङबाट आएको, यहाँ मैले हेर्छु, नेपालबाट यो भयो, युकेबाट यो, र नेपालको लिस्ट यो भयो, हङकङको लिस्ट यहाँ छ, अघि मैले पढेँ केही थियो, अब उहाँ तपाईँको पाखाबाट पनि दिन सक्नुहुन्छ लिस्टहरू।
पहिला पैसा लिनु अनि
एकछिन ल, एकछिन ल।